नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सुविधा कटौती गरेपछि सरकार र राष्ट्रपति समक्ष सभामुख र राष्ट्रिय सभा अध्यक्षको गुनासो। अदालतले संसद पुनर्स्थापना नगरे शीतल निवासले गर्नुपर्ने ओलीको जिकिर।
छोटो अवधिको प्रहरी नेतृत्व सम्हालेका आइजिपी खापुङ बिदा हुने बेलामा विवादमा प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश नदिएको दावी। प्रहरीमाथिको कारबाहीमा तीव्र असन्तुष्टि।
जेनजी आन्दोलनपछि अवरुद्ध लाइसेन्स छपाई कार्य आजदेखि सुरु। सुरक्षण मुद्रण केन्द्रले पहिलो चरणमा 12 लाख छाप्ने, अनियमितताबाट सतर्क रहन सञ्चार मन्त्रीको चेतावनी।
अमेरिकामा बजेट पास हुन नसक्दा एक महिना बढी समयदेखि सटडाउन हुँदा सरकारी कामकाज ठप्प, सयौं हवाई उडान रद्द, हजारौं यात्रु मर्कामा।
र हङकङमा जारी हङकङ सिक्सेसमा अफगानिस्तानसँग नेपाल पराजित। सन्दीप जोराले उत्कृष्ट प्रदर्शन गरे पनि हार टार्न सकेनन्। नेपालले दोस्रो खेल दक्षिण अफ्रिकासँग खेल्ने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक र प्रतिगामी सरकार भएको आरोप लगाउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागद्वारा आज काठमाडौँमा आयोजित केपी ओलीसँग अन्तर्संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कार्की संविधान मिचेर प्रधानमन्त्री बनेको आरोप लगाउनुभयो। कुनै सभ्य समाजमा डिस्कर्डबाट प्रधानमन्त्री नचुनिने तर्क गर्नुभयो। उहाँले ज्ञानेन्द्रको शासन विरुद्ध सङ्घर्ष गरेर आएको एमाले अहिले दुई दिने अराजकतासँग नझुक्ने टिप्पणी पनि गर्नुभयो। राजतन्त्रकालीन प्रतिगमन देखिने भए पनि अहिले प्रतिगमनकारी अदृश्य रहने उहाँले बताउनु भएको छ। अध्यक्ष ओलीले वर्तमान सरकारलाई फेटटुप्पो केही नभएको सरकारको संज्ञा पनि दिनुभएको छ।
त्यो संशोधन भएको छैन। त्यो संशोधन गरेर त्यस्तो गर्न सकिन्थ्यो होला संसद राखेर, तर अहिलेका प्रधानमन्त्रीलाई त्यो कुरा किञ्चित मान्य भएन कि संसद राखेर संविधान संशोधन गरेर पूर्व प्रधान न्यायाधीश पनि बन्न नसक्ने भन्ने जुन कुरा छ त्यसलाई संशोधन गरेर हटाइदियो भने त बन्न सक्ने कुरा भयो। र अत्यन्त जटिल परिस्थिति लागेमा या पैदा भएमा राष्ट्रपतिले प्रतिनिधि सभा सदस्यभन्दा बाहिरबाट पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने क्लज राखेको भए, उपधारा राखेको भए संशोधन गरेर संविधान अन्तर्गत हुन सक्थ्यो होला।
ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने पनि बताउनु भएको छ। उहाँले राष्ट्रपति पौडेलले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेकाले पुनर्स्थापना पनि उहाँ आफैले गर्नुपर्ने तर्क गर्नुभएको हो। अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापना अदालतले गरेन भने राष्ट्रपतिले गर्नुको विकल्प नरहेको जिकिर समेत गर्नुभएको छ। सरकारले व्यवस्थापिकाको स्वायत्ततामाथि असर पर्ने गरी कानुन संशोधन तथा निर्देशन दिएको भन्दै सङ्घ र प्रदेश सरकारका पदाधिकारीहरूले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष असन्तुष्ट जनाएका छन्। आज राष्ट्रपति पौडेलसँग सङ्घका सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र प्रदेश सभामुखहरूसँगको भेटपछि उनीहरूले राष्ट्रपति पौडेललाई भेटेर असन्तुष्ट जनाएका हुन्। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपसभामुख इन्दिरा राणाले व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आआफ्नै स्वायत्तता हुनुपर्ने भए पनि विषम परिस्थितिमा सरकारले प्रदेशलाई हानि हुने किसिमले कानुन संशोधन गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रदेश र सङ्घीय संसदमा छलफल नै नगरी निर्देशन मात्र दिने कुरा उचित नभएको कुरा राष्ट्रपति पौडेल समक्ष राखेको बताउनु भएको छ। संसदका पदाधिकारीहरूले सङ्घीय र प्रदेश संसदका सदस्य तथा पदाधिकारीको सचिवालय सदस्य संख्या कटौती र स्वकीय सचिवको सुविधा खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै आएका छन्।
कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले नसोधी, छलफल नगरी, जे पनि कुरा छलफलमा त टेबल टक गऱ्यो भने राम्रो हुन्छ नि त, त्यो नगरी एउटा निर्देशन दिए जस्तो गर्नु चाहिँ त्यो राम्रो होइन भन्ने हो। हामीले व्यवस्थापिकाकोलाई कसरी स्ट्रङ, हरेक इन्स्टिट्युसन स्ट्रङ हुनुपर्छ आफ्नै ठाउँमा र आफ्नो मर्यादा छ, डिग्निटी छ, त्यसलाई चाहिँ सबैले चाहिँ छलफलद्वारा हामीले यो देशको विषम परिस्थितिबाट निकास पाउनलाई सँगै मिलेर गर्ने हो, तर आदेश दिने होइन भन्ने कुरामा चाहिँ छलफल भयो।
राष्ट्रपति पौडेललाई भेट्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र उपाध्यक्ष विमला घिमिरे पुग्नु भएको हो। संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूले कानुन निर्माण र कार्यान्वयनका विषयमा छलफल गरेका छन्। आज सिंहदरबारमा भएको छलफलमा कानुन निर्माण तथा कार्यान्वयनको अवस्था, अन्तरिम सरकारले संसदका पदाधिकारीहरूको सेवा कटौती गरेको लगायतका विषयमा छलफल भएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बताउनुभयो। छलफलमा प्रतिनिधि सभाका सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, संसदका महासचिव, सचिव लगायत सहभागी हुनुहुन्थ्यो। उहाँहरूका अनुसार संविधानको पूर्ण कार्यान्वयन गर्न निर्माण भएको कानुनहरूको कार्यान्वयन गर्ने तथा जनभावना अनुसार कानुन निर्माणमा तीव्रता दिने विषयमा छलफल भएको छ। सभामुख मगरले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आवश्यकता अनुसार प्रदेश सभाको तर्फबाट सहयोग गर्ने विषयमा समेत छलफल भएको छ। छलफलमा जेनजी आन्दोलनका क्रममा प्रदेश सभाका कार्यालयहरूमा पुगेको क्षतिको व्यवस्थापन र पुनर्निर्माणको विषयमा समेत विमर्श भएको उहाँको भनाइ छ।
हाम्रो छलफलमा चाहिँ व्यवस्थापिका संसद र प्रदेश सभाले बनाएका कानुनहरू त्यसको कार्यान्वयन गर्ने, संविधानको पालना गर्ने र अहिलेको सरकारलाई हाम्रो संसदको तर्फबाट प्रदेश सभाको तर्फबाट सहयोग गर्नुपर्ने सहयोग गर्ने र जनताका नयाँ मागहरू नयाँ स्पिरिटहरूलाई पनि पक्रेर जाने र तर बनाइएका कानुनहरू निष्प्रभावी नहुने भन्ने कुरा हो। सेवा सुविधासँग ठुलो कुरो होइन, हामीले जे व्यवस्था गरिएको छ कानुन अनुसार व्यवस्था गरिएको छ। संविधानको धारा 196 मा प्रदेशको बारेमा सबै सेवा सुविधाको बारेमा त्यो व्यवस्था कानुनमै संविधानमै व्यवस्था छ। एक संविधानको धारा 196 ले के भन्छ भने सभामुख, उपसभामुख, मान्य सदस्यहरू सबैको सेवा सुविधा प्रदेश कानुन अनुसार हुनेछ भन्ने हुनाले प्रदेश कानुन अनुसार नै होस् भन्ने हाम्रो माग हो। लट्याइ होइन, त्यो त अब अलिकति सुझबुझ पुगेन भन्ने मात्रै हो।
त्यस्तै छलफलमा बागमती प्रदेशकी उपसभामुख अप्सरा चापागाईले प्रदेश सभाहरूलाई व्यवस्थित तरिकाले सञ्चालन गरेर विचाराधीन विधेयक अगाडि बढाउने विषयमा छलफल भएको बताउनुभयो। छलफलमा बोल्दै सभामुख देवराज घिमिरेले देशको पछिल्लो स्थिति, संसदको अवस्थाका बारेमा छलफल भएको बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनपछि देशमा उत्पन्न परिस्थितिका बारेमा छलफल हुने बताउनुभयो। यसै सन्दर्भलाई लिएर राष्ट्रपति रामचन्द्र पौडेलसँग समय लिइसकेको र पौडेलसँगको छलफलपछि आवश्यक परे अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग पनि छलफल गर्न सकिने स्पष्ट पार्नुभयो।
हाम्रो सङ्घीय संसदका महासचिव लगायत सचिवज्यूहरू र यो हेर्नलाई तोकिएका केही साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो हेर्न गइरहँदाखेरि समन्वय गर्नका लागि तोकिएका साथीहरूको जिम्मेदारी रहेको छ। हामी यहाँ आएका विचारहरू, सोचहरू, अवस्थाहरूको बारेमा टिपोटहरू गर्छौँ। केही निष्कर्ष निकाल्नु पर्यो भने चाहिँ हामी निष्कर्ष निकाल्छौँ। र अहिले म यसरी आउनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो बैठक हामीले लामोमा पनि 3 बजेसम्ममा आज हामी समाप्त गर्दैछौँ। र यसमा सरसल्लाह र छलफल गरिसकेपछि देशको खास गरिकन 7वटा प्रदेशको र सङ्घको स्थितिको बारेमा, सभाका स्थितिको बारेमा, आगामी दिनको बारेमा भेटघाट गर्नको लागि हामीले राष्ट्रपतिको समय लिएका छौँ र राष्ट्रपतिको समयमा हामी जान्छौँ।
जेनजी पुस्ताको गत भदौ 23 र 24 गतेको आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएको छ। नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने बताउँदै आएको अवस्थामा अन्य कम्युनिस्ट पार्टीहरूले भने निर्वाचनमा जाने निर्णय गरिसकेका छन्। नेपाली कङ्ग्रेसले अहिलेसम्म कुनै निर्णय लिइसकेको छैन। यद्यपि संसद विघटन असंवैधानिक रहेको निष्कर्ष समेत कङ्ग्रेसको रहेको छ।
जेनजी आन्दोलनमा भएको बेध्वंसको जिम्मेवारी लिनबाट पन्छिँदै आएका तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली अझै पनि गल्ती स्वीकार्ने पक्षमा छैनन्। पछिल्लो समय त्यही आन्दोलनको बलबाट बनेको सरकारमाथि नै घेराबन्दी गर्ने र चुनौती दिइरहेका छन्, जसले गर्दा अझै ओलीको दम्भ र अहंकार उस्तै देखिन्छ। एक रिपोर्ट।
एउटा शासक अहंकारी र दम्बी भयो भने मुलुकले कुन हदसम्मको क्षति बेहोर्नुपर्छ भन्ने उदाहरण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्झिए पुग्छ। तर तिनै ओली अहिले फेरि निहुरिसकेको टाउको उठाउने प्रयास मात्रै गर्दै छैनन्। जेनजी आन्दोलन र त्यही आन्दोलनको बलबाट बनेको सरकारलाई चुनौती दिन थालेका छन्। आफू सत्तामा हुँदा केही जोगाउन नसकेका ओली अहिले एमाले मात्रै देश जोगाउन सक्छ भन्दै गुन्डुको भित्ताबाट सरकारलाई ललकारिरहेका छन्।
हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भने।
दम्ब र अहंकारले भरिएका ओलीलाई जेनजीले बालुवाटारबाट लखेटेर गुन्डु पुर्याउँदा समेत गल्ती स्वीकार्ने पक्षमा छैनन्। राजनीतिमा मतभिन्नता, आरोप प्रत्यारोप, आलोचना प्रत्यालोचना हुनु स्वाभाविकै हो। तित्राको मुखै बैरी भन्ने उखान ओलीका हकमा पटक पटक चरितार्थ भएको छ। जब ओलीको हातमा सत्ता पुग्छ तब मुलुकले केही न केही क्षति बेहोर्नुपर्छ। त्यसैको निरन्तरता हो अहिलेको सङ्कट पनि। आफ्नो आङमा हात्ती हिँडेको नदेख्ने ओली अरूको आङमा भुसुना बसेको देखेर आलोचना गर्छन्। तर ओली आफै भने सुध्रने बाटोमा छैनन्। उनकै अहंकारले देश जलेको सत्यलाई उनी स्वीकार्न चाहँदै चाहँदैनन्। फलत न ओली सुध्रिएका छन् न एमाले नै सुध्रिने बाटोमा छ। ओली र एमालेको यस्तै हरकतले गर्दा फेरि पनि जनता र देशले क्षति बेहोर्नु पर्ने त होइन भन्ने शङ्का उब्जिन थालेको छ। संसद विघटन उनकै पालामा, आन्दोलनको आगो उनकै पालामा, अहिले ओली यस्तै कुकृत्यका कारण ध्वंसका मतियार बनेको आरोप लागिरहेको छ। 45 जेनजी आन्दोलनकारीको हत्याको जिम्मा ओलीले लिनुपर्छ कि पर्दैन, प्रश्न अझै उठिरहेको छ। किनकि हत्या हुँदा पनि ओलीको अहंकार कायम थियो। त्यति बेलाको ओलीको अहंकार शुक्रबार एमाले शिक्षा तथा मानव स्रोत विभागले आयोजना गरेको विद्वत वर्गसँगको संवादमा पनि कायमै देखिन्थ्यो।
पासपोर्ट रोक्का, हदबन्दी एरिया काठमाडौँ, फागुन 21मा चुनाव गर्ने अरे देशको सबभन्दा मजबुत प्रमुख पार्टीलाई काठमाडौँ उपत्यका छोड्न नदिने, काठमाडौँ उपत्यका पोलिटिकल पार्टीका लिडरले छोड्न नपाउने अनि चुनाव गर्ने। र आफै आफै मात्रै लड्छौ कि पार्टीहरू लड्छन् चुनाव?
जेनजी आन्दोलनपछिको परिवर्तनसँगै देशले अहिले नयाँ बाटो लिन खोज्दैछ। कंग्रेस सभापति शेरबहादुर देउवाले कार्यभार सुम्पिएर सिङ्गापुर हानिए। माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले 10 वाम पार्टीसँग एकता घोषणा गर्दै माओवादी नै विलय गराएर नेपाली कम्युनिस्ट पार्टी बनाएका छन् र आफू परिवर्तन भएको सन्देश दिन खोजेका छन्। तर ओलीले न पार्टी अध्यक्ष छाडेका छन् न त जेनजीको माग अनुसार परिवर्तन हुने संकेत नै गरेका छन्। उनी त आसन्न पार्टीको महाधिवेशनबाट फेरि पनि नेतृत्वमै रहनेमा निश्चित भएर बसेका छन्। ज्यान जोगाउन प्रधानमन्त्रीबाट राजीनामा दिएर भागेका ओली अहिलेको सरकारलाई फेद टुप्पो नभएको सरकारको संज्ञा दिइरहेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असंवैधानिक रहेको भन्दै उनले जेनजी आन्दोलनको समेत जग नभएको तर्क गर्न भ्याए।
अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोक्का गर्छ, के ठानेको छ? मैले अस्ति नै भने, यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ। मर्न पर्यो यस देशमा मर्छ। शुक्रात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ।
अब देशमा हुन बाँकी केही छैन, गर्न बाँकी केही छैन। तर न ओली सुध्रिएका छन् न एमाले सुध्रने बाटोमा छ। यो भन्दा त विडम्बना के छ भने यति धेरै भइसक्दा पनि बाले आत्मआलोचना गर्नुपर्छ भन्ने महसुस समेत गरेका छैनन्।
ओलीले क्षुद्र भाषामा भाषण गर्दा उनको भजन मण्डलीले ताली बजाएपछि आफू शक्तिशाली भएको ठान्छन्। जेनजी आन्दोलनपछि छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई नै उल्टै धम्क्याइरहेका छन्।
अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू।
आयोग पनि डराएर हो कि ओलीमाथि छानबिन हुन सकेको छैन। उनी अझै आक्रामक बन्दै गएका छन्। शक्ति आर्जन गर्न अरूलाई कमजोर ठान्ने ओलीको अभिव्यक्तिले उनलाई थुनामा पुर्याउँछ कि फेरि सत्तामा, प्रश्न यो पनि छ। तर अहिलेकै अवस्थामा ओलीलाई बोराका बोरा भोट हाल्ने अवस्था नरहेको वाम विश्लेषक सीपी मैनाली बताउँछन्। जेनजी आन्दोलनपछि घृणाको पात्र बनेका ओलीलाई अहिले नै जनताले पत्याइहाल्ने अवस्था छैन।
उहाँको कार्यकालमै भएको हुनाले उहाँको जिम्मेवारी हो, नैतिक त हो र व्यवहारिक पनि कति हो त्यो जाँचबुझले बुझाउँछ। उहाँ जिम्मेदारी नै हो, उहाँले त्यसप्रति उहाँले विनम्रता साथ उहाँले स्वीकार्नुपर्छ। एक त्यो स्वीकार नगर्दा उनकै पार्टीभित्र पनि उनी स्वीकार्य हुँदैनन् अथवा उनीप्रति सकारात्मक धारणा बन्दैन, देशमा पनि बन्दैन। देशले त अब यो विद्रोहले त उनलाई तिरस्कार गराउने, देशमा पनि उनीप्रति तिरस्कारै छ होइन। अब उनले जुन ढङ्गले त्यसमा रत्तिभर पनि आफ्नो जिम्मेदारी स्वीकार नगरेको हुनाले त्यो तिरस्कार झन्झन चर्को हुँदैछ होइन। उनले आफ्नो गल्ती त्यो चाहिँ आफ्नो नैतिक र व्यवहारिक जिम्मेदारीलाई उनले स्वीकार गरेर जान्छन् भने यो विरोध केही घट्ला होइन। उनले जुन उनको काम छ त्यो कामको आधारमा जनताले यति चाँडै बिर्सेलान् र उनलाई फेरि हिजोको जस्तो बोराका बोरा भोट हाल्दैलान् जस्तो मलाई लाग्दैन।
त्यसो त पार्टीको विधान संशोधन गरेर तेस्रो पटक पार्टी अध्यक्ष र चौथो पटक प्रधानमन्त्री बन्ने बाटोमा रहेका ओली जेनजी विद्रोहले सत्ताबाट सडकमा पछारिँदा समेत अहंकार र दम्भ घटेको छैन। कलङ्कको कालो टीका लागेर सत्ताबाट मिल्काइएका ओली अझै पनि भारत अमेरिकाको दबाव र चुच्चे नक्सा देखाएर आफूलाई फेरि राष्ट्रवादी नेताको रूपमा स्थापित गर्न खोजिरहेका छन्। परिवर्तनको पुरापुर विपक्षमा उभिएका ओलीले आफ्नो भाषणमा जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने 76 जनाप्रति श्रद्धाभाव समेत देखाएनन्। बरु आफैले सहमति दिएर बनाएको सरकारलाई अहिले हाहु भन्नेदेखि नेपाली जनताको प्रतिनिधित्व नगर्ने भन्दै विदेशी शक्ति केन्द्रको खेल मैदानको रूपमा अर्थ्याउन लागि परेका छन्। आफू नसुध्रिने र नेतृत्वमा परिवर्तन नचाहने एमाले अहिले चुनावबाट भाग्न खोजिरहेको छ। तर आफू सुध्रिएर जनतामा शक्ति परीक्षण गर्नुपर्छ भन्ने चेत एमालेमा अझै पलाएको छैन, न त ओलीमा नै त्यस्तो देखिन्छ। जबसम्म व्यक्ति र पार्टीमा सुधारको गुन्जायस रहँदैन तबसम्म ओली र उनको नेतृत्वको एमाले राष्ट्रिय राजनीतिको अग्रगमनका लागि बाधक बनिरहनेछ। त्यसैले उनको पुनरागमनको प्रयास केवल सत्ताको लडाईँ मात्र नभएर देशले भोगेको पुरानै सङ्कटको पुनरावृत्तिको सङ्केत पनि हुन सक्छ।
अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्वाचन व्यवस्थित ढंगले सम्पन्न गर्नका लागि आवश्यक कदम चाल्न सरकारसँग आग्रह गर्नुभएको छ। आज सिंहदरबारमा बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा बोल्दै उहाँले शान्ति सुरक्षासहित सबै पक्षलाई निर्वाचनमा सहज ढंगले सहभागिता हुने गरी आवश्यक वातावरण बनाउन सरकारसँग अनुरोध गर्नुभएको हो। अध्यक्ष दाहालले राष्ट्रिय सभा सञ्चालनका लागि केही कानुनी जटिलता र अस्पष्टता रहेको उल्लेख गर्दै त्यसलाई हटाउने विषयमा पनि सरकारले ढिलाइ नगर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय सभा बैठक सञ्चालनका लागि आवश्यक पूर्वाधार निर्माणको कामलाई पनि सरकारले गम्भीरतापूर्वक लिनुपर्ने जरुरी रहेको बताउनुभयो।
शान्तिपूर्ण ढङ्गले व्यवस्थित ढङ्गले सम्पन्न गर्न आवश्यक कदम चाल्नको निम्ति हामीले चाहिँ सरकारलाई आग्रह पनि गर्छौँ र त्यसलाई चाहिँ व्यवस्थित गरेर लैजान र शान्ति सुरक्षा सहित सबै पक्षलाई चुनावमा सहज ढङ्गले सहभागिताको निम्ति पनि त्यो वातावरण बनाउनुको निम्ति म सरकारसँग विशेष आग्रह गर्न चाहन्छु।
अन्तरिम सरकारका कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले राजनीतिक दलहरूलाई कहिले पनि अवमूल्यन नगरेको बताउनुभयो। मन्त्री सिन्हाले असन्तुष्ट पक्षहरूसँगको पटक पटक छलफल गर्नुपर्ने बाध्यताले राजनैतिक दलहरूसँगको सम्पर्क केही ढिला हुन गएको पनि स्पष्ट पार्नुभयो। सरकारले राजनैतिक दलहरूलाई अवमूल्यन गरेर अघि बढ्दा असहज परिस्थिति आउँछ भनेर अनुभूति गरिरहेको उहाँको भनाइ छ।
संसदीय अभ्यासको बारेमा धेरै परिपक्व छैनौँ। हामी संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नको निमित्त एकमात्र लक्ष्य लिएर हिँडेका छौँ। तर अब चुनाव मात्रै लक्ष्य रहँदैन रहेछ। चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले सम्पर्क।
मन्त्री सिन्हाले मुलुकको सुरक्षा अवस्थालाई सहज बनाउन सर्वसाधारण जनताले प्रहरीलाई गरेको सहयोगको समेत खुलेर प्रशंसा गर्नुभयो। उहाँले सुरक्षा व्यवस्थालाई सहज बनाउने कठिन कार्यमा सरकारलाई सर्वसाधारण जनताले ठूलो साथ दिएको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्दले निर्वाचनको वातावरण बनि नसकेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँको कान्तिपथस्थित निर्वाचन आयोगमा दल दर्ताका लागि केन्द्रीय सदस्यहरूको हस्ताक्षर गर्न पुग्नुभएका उहाँले सञ्चारकर्मी माझ अहिलेसम्म निर्वाचनको वातावरण बन्न नसकेको कुरा तथ्य भएको प्रतिक्रिया दिनुभयो। महासचिव विप्लवले मुलुकमा एक दिन निर्वाचन हुने उल्लेख गर्दै त्यसमा भाग लिएर आफूले देश र जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
विद्रोहकै निरन्तरता हो। यो तपाईँहरूले भन्नुभएको जस्तो होइन, हामी संसदीय व्यवस्थालाई पुरै स्वीकार गरेर होइन कि यो एउटा क्रान्तिकै सङ्घर्षको एउटा नयाँ मोर्चाको रूपमा हामीले जनताको पक्षमा यसलाई अहिले हामी प्रयोग गर्दैछौँ। पार्टीभन्दा बाहिर अर्को कुनै साधन हामीसँग छैन, जनताको सेवा गर्ने र देशको सेवा गर्ने। यो नयाँ पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको होइन। एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ। हामी यहाँसम्म आएका छौँ र नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ।
यस्तै महासचिव विप्लवले नयाँ एउटा कम्युनिस्ट केन्द्र बनाउने गरी मुलुकलाई सङ्कटबाट निकास दिने विषयमा मिलेर जाने विषयमा घनश्याम भूषाल र जनार्दन शर्मासँग छलफल गरिरहेको पनि बताउनुभयो।
चुनाव अघि महाधिवेशन भ्याइन्छ कि भ्याइँदैन भन्ने गलफतीमै 1.5 महिना बिताएको नेपाली कङ्ग्रेस अझै यसबाट बाहिर आउन सकेको छैन। जहाँ शेखर कोइरालादेखि संस्थापन पक्षकै केही नेताहरू समेत महामन्त्री गगन थापाकै पक्षमा देखिँदा अवस्था केही फरक बन्दैछ। यता कृष्णप्रसाद सिटौला शेरबहादुर देउवाको सच्चा सिपाहीका रूपमा भिडन्तमा देखिँदा कसरी गन्जगोलमा फसेको छ त नेपाली कङ्ग्रेस? एक रिपोर्ट।
जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको माग चर्किएको नेपाली काङ्ग्रेसमा महाधिवेशनको किचलो अझै कायम छ। फागुन 21 को चुनाव अघि महाधिवेशन भ्याइन्छ कि भ्याइँदैन भन्ने बहसमै 1.5 महिना बिताएका उनीहरू आफ्नै तर्कबाट माथि उठ्न सकेका छैनन्। जहाँ संस्थापन इतर पक्षले अहिलेको नेतृत्व पंक्ति नै कायम राखेर चुनावमा जान इन्कार गर्दा संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्न नभ्याइने अडानमा छ। यदि त्यसो भए विशेष महाधिवेशन गरेरै भए पनि नेतृत्वबारे निर्णय गरौँ भन्ने बहस इतर पक्षले सुरु गर्दा संस्थापन पक्षकै नेताहरू चुनाव अघि महाधिवेशनको पक्षमा देखिन थालेका छन्। यसैको उदाहरणका रूपमा अमृत अर्याल, मोहन आचार्य, मदन अमात्य, उदय शमशेर राणा, आङ्गेलु शेर्पा, कर्णबहादुर बुढा, दिलमान पाखरिन, राजेन्द्र कुमार केसी, बहादुर सिंह लामा, जीप छिरिङ लामा, मैकुलाल वाल्मिकी, अर्जुन प्रसाद जोशी, भरत कुमार शाह, अब्दुल सत्तार, नैनी सिंह महर, ढिला सङ्ग्रौला र विनोद चौधरीले चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने पक्षमा धारणा राखेका छन्। उनीहरू देउवा पक्षका नेताहरू हुन् भने कृष्ण प्रसाद सिटौला, निकट तारामान गुरुङ र धना खतिवड़ाले पनि निर्वाचन अघि नै महाधिवेशनमा जोड दिएका छन्।
अहिले शेखर कोइराला पक्ष समेत नियमित तर निर्वाचन अघि नै महाधिवेशनको पक्षमा देखिँदा देउवाले कार्यभार सुम्पेका उपसभापति पूर्णबहादुर खड्का समेत गगनकै पक्षमा देखिएका छन्। फलत खड्काले संस्थापनका सहमहामन्त्री महेन्द्र यादवले केन्द्रीय समिति बैठकमा पेश गरेको महाधिवेशनको तालिका व्यक्तिगत भएको नै बताएका थिए। यसले सिङ्गापुरबाटै पार्टी चलाउने शेरबहादुर देउवाको इच्छा कमजोर बन्दै जान थालेको छ।
यो कङ्ग्रेसको यति बेला चाहिँ जुन एउटा पार्टीको राष्ट्रिय महाधिवेशनका सन्दर्भमा तपाईँको दुईटा धारमा विभाजित भएर जुन खाले रस्साकसी देखिएको छ, यसले तपाईँको साँच्चीकै लोकतन्त्रवादीलाई पिरोलेको छ। र तपाईँको चाहिँ यहाँले भन्नुभयो तपाईँको किन आफैभित्र रुमलिएको छ भनेर, तपाईँको चाहिँ रुमलिएको चाहिँ साँच्चीकै तपाईँको नेपाली कङ्ग्रेसमा परिवर्तनकारी शक्ति र यथास्थितिवादी शक्तिका बीचको द्वन्द्व हो, रस्साकसी हो। र यो रस्साकसीमा तपाईँको स्वभावैले तपाईँको परिवर्तनकारी शक्तिको पल्ला भारी त हुन्छ नि, तर यो सङ्क्रमणको समयमा यो खालको परिदृश्य चाहिँ देखिन्छ, यो स्वाभाविक हो।
अझ रोचक त के छ भने सिटोला र गगन एजेन्डाका दृष्टिले एउटै ठाउँमा उभिनुपर्ने पात्रहरू हुन्। गगनलाई उनै सिटोलाले अघि सारेका थिए, तर अहिले खड्काले खुट्टा कमाएपछि देउवाको सच्चा उत्तराधिकारीका रूपमा सिटोला अघि देखिएका छन्। आफ्नो थर्ड पोल बिउताउने अभ्यासलाई रोकेर देउवाको आश्वासनको भर परेका उनले देउवाको विकल्प तत्काल खोज्न नहुने बताएका छन्। 13औं महाधिवेशनमा सभापतिको चुनाव लडेका सिटोला 14औं महाधिवेशनमा देउवालाई आफ्नो गुट बुझाएर बसेका छन्। उनले महामन्त्री गगन थापालाई लक्षित गर्दै 18 कार्तिकको केन्द्रीय समिति बैठकमा बोलेका थिए, जसपछि सिटोला र थापाबीच नोकझोक नै चलेको थियो। यसलाई कतिपय राजनीतिक विश्लेषक र काङ्ग्रेसका नेताहरू पार्टी महाधिवेशनभन्दा पनि आगामी चुनावको टिकट कसले बाँड्ने भन्ने प्रतिस्पर्धाको उपज मान्छन्। फलत केन्द्रीय सदस्य विनोद चौधरीले त आगामी चुनावमा कसले टिकट बाँड्ने भनेर अहिले पार्टीमा लडाईँ भइरहेको भन्दै आपत्ति नै जनाएका छन्। केन्द्रीय समितिको बिहिबारको बैठकमा दललाई जनताले रिजेक्ट गरिरहेका छन्, हामी टिकट कसले बाँड्ने भनेर लड्ने भन्दै उनले प्रश्न उठाउँदा यसले खासमा काङ्ग्रेसभित्र के चलिरहेको छ भन्ने स्पष्ट पारेको छ।
विशेष अधिवेशन के का लागि दर्ता भयो भने त्यसको कुनै सिङ पुच्छर छैन। विधानले दर्ता गर्न पाइन्छ भनेको छ, तर दर्ता गर्ने कुनै आधार, त्यसको उपलब्धि के हो, नतिजा के आउँछ, विशेष अधिवेशन भएपछि के हुन्छ भन्ने पटक पटक साथीहरूले त्यो 14 सालमा भएको थियो नि भन्ने कुरोभन्दा अरू केही पनि आएन। त्यसै भएर विशेष अधिवेशन अहिले समय सान्दर्भिक छैन। नेपाली काङ्ग्रेस पार्टीका लागि विशेष अधिवेशन सरासर धोका हो।
अहिले काङ्ग्रेसमा सकस यतिसम्म बढेको छ कि मुख्यालय सानेपामा पार्टीको केन्द्रीय समिति बैठक बसिरहँदा 32 पुतलीमा संस्थापन पक्षका नेताहरूले बेग्लै भेला गरेका थिए। विशेष महाधिवेशन पक्षधरलाई प्रतिवाद गर्न भन्दै भेला भएका उनीहरूले यसलाई धोका भएको निष्कर्ष निकालेका छन्। काङ्ग्रेसभित्र विगतदेखि नै अन्तर्घात हुँदै आएको भन्दै महाधिवेशन गरेर लगत्तै चुनावमा जान नसक्ने उनीहरूको साझा बुझाइ छ। भेलामा सभापति देउवा र कृष्ण सिटोला पक्षधरका नेताहरू सहभागी थिए। अर्कातिर डाक्टर शेखर कोइरालाले पनि आफू निकट नेताहरूको भेला गरेर आगामी रणनीतिबारे छलफल गरेका छन्। यसैबीच इतर पक्षले मङ्सिर 24 गते विशेष महाधिवेशन गर्ने प्रस्ताव समेत ल्याएको छ। केन्द्रीय सदस्य मधु आचार्यले विशेष महाधिवेशनको मितिको प्रस्ताव प्रस्तुत गरेका हुन्। काङ्ग्रेसभित्रको वर्तमान लडाकु महाधिवेशनको मिति वा प्रक्रियाको प्राविधिक बहस मात्र होइन, यो पार्टीको भविष्यको नेतृत्व नीति र शक्ति समीकरणमाथि कब्जा जमाउने एक छद्म युद्ध हो। एकातिर नेतृत्व हस्तान्तरणको चर्को आवाज छ भने अर्कोतिर पुरानै शक्ति केन्द्रलाई कायम राख्ने हट देखिन्छ। समानान्तर भेला र गुटगत रणनीतिले पार्टीको आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउँदै लगेको छ। महाधिवेशनको लडाईँको खोल ओढेर वास्तवमा चुनावको टिकट कसले बाँड्छ भन्ने स्वार्थको लडाईँ बढी देखिँदैछ। यदि यो गन्जागोल समयमै समाधान भएन भने काङ्ग्रेसले चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ, जहाँ गुटगत जितले पार्टीको समग्र हारलाई रोक्न सक्ने छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको दुई दिने विस्तारित बैठक आजदेखि चितवनको सौराहामा सुरु भएको छ। रवि लामिछानेको विकल्पमा पार्टीलाई कसैको कब्जामा जान नदिने रास्वपाको लाइन देखिन्छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि देशका प्रमुख राजनीतिक दलहरूमा पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको बहस चुलिँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने रवि लामिछानेको नेतृत्वलाई नै अघि बढाउने प्रस्ताव अघि सारेको छ। शुक्रबारदेखि चितवनको सौराहामा सुरु भएको पार्टीको विस्तारित बैठकमा कार्यवाहक सभापति डोल प्रसाद अर्यालले 34 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टी रिफर्म र चर्चित व्यक्ति भित्राउने बहानामा नेतृत्व नै आयात गरेर पार्टीलाई कसैको कब्जामा जान दिन नहुने बताएका छन्। पहिले रासोपा नेताहरूले चर्चित व्यक्ति र समूहहरूलाई पार्टीमा भित्राउन छलफल भइरहेको बताएका थिए। त्यसक्रममा कुलमान घिसिङ, बालेन्द्र शाह लगायतलाई पार्टीमा उचित ठाउँ दिएर भित्राउने चर्चा थियो। यही चर्चाका बीच अर्यालले नेतृत्वलाई विस्थापित नभई स्थापित गरेर लैजानुपर्ने बताए। पार्टी सभापति रवि लामिछानेमाथि तत्कालीन सरकारले गरेको प्रतिशोध विरुद्ध थप सशक्त ढंगले अघि बढ्नुपर्ने र नयाँहरूलाई स्वागत गर्न रासोपा सधैँ तयार रहेको, तर पार्टीलाई कसैको कब्जामा जान दिन तयार नभएको रासोपाले स्पष्ट पारेको छ।
पार्टी रिफर्म गर्नुपर्छ र पार्टीमा चर्चित व्यक्तित्वलाई भित्र्याउने वातावरण बनाउनुपर्छ भन्ने जायज कुरामा 100% सहमत हुँदाहुँदै पनि रिफर्म वा स्वागतको बहानामा मूल नेतृत्व नै आयात गर्नुपर्ने अघोषित नीति र त्यही अनुसारको प्रचारबाजी चाहिँ स्वीकार हुन सक्दैन।
500 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको बैठकमा कार्यवाहक सभापति अर्यालले पार्टी स्थापनाको 40 महिनामै देशको बलियो राजनीतिक शक्तिका रूपमा स्थापित भएको दावी समेत गरे। रासोपाको पार्टी सदस्य संख्या 3 लाख पुगेको र देशका 74 जिल्लाहरूमा फैलिसकेको उनले बताए। देशभरका कुल 6743 वडाहरूमध्ये 2500 वडा र 50वटा स्थानीय तहमा मात्रै पार्टी अधिवेशन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै बामे सर्दै गरेको पार्टी भएकाले पुराना पार्टीहरू जस्तो पुरै भत्काएर नयाँ रिफर्म गर्नुपर्ने अवस्था नरहेको र पार्टी निर्माणको प्रक्रियामै अघि बढ्ने अर्यालले स्पष्ट पारेका छन्। आगामी फागुन 21 गतेको निर्वाचन र पार्टी महाधिवेशनको चटारोमा रहेको रासोपाले जेनजी आन्दोलनको बलमा बनेको नागरिक सरकारलाई निशर्त र अनन्तकालीन समर्थन गर्न नसक्ने समेत बताएको छ। संविधानलाई कार्यान्वयनको ट्र्याकमा ल्याउन निर्वाचन अपरिहार्य भएकाले रासोपा अब निर्वाचन केन्द्रित हुने भएको छ। यस्तै उपसभापति सोडी वाग्लेले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेकाले अब सबै निर्वाचनमा केन्द्रित हुनुपर्ने र विचार, योजना र सिद्धान्तमा टेकेर जनतालाई प्रेरित गर्नुपर्ने बताएका छन्। साथै उनले यही चुनावबाट देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्ने दावी समेत गरेका छन्।
र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले नै सम्हाल्नेछ भन्ने खालको एउटा प्रेरणादायी।
यस्तै पार्टीमा नयाँ अनुहारहरूलाई भित्राउने कुरामा रासोपाले विभिन्न संयन्त्रहरूसँग छलफल गरिरहेको जनाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतसँग संवाद भइरहेको रासोपाकै एक नेताले बताए। रवि लामिछानेलाई नै नेतृत्व स्वीकारेर पार्टीमा आउन चाहे सबैका लागि ढोका खुला रहेको समेत बताएका छन्। यससँगै रासोपाले जेनजी र रासोपाको मुद्दा एउटै भएको बताउँदै मुद्दा एउटै भए पनि क्रान्तिको बाटो फरक परेको तर्क गरेको छ। आफूहरूले निरो क्रान्ति गरिरहँदा जेनजीले रातो क्रान्तिबाट परिवर्तन ल्याएको रासोपाको निष्कर्ष छ। यस्तै तत्कालीन संसदका तीन ठूला दलले सत्तालाई म्युजिकल चेयर बनाएको जनआक्रोश जेनजी आन्दोलनका रूपमा विस्फोट भएको रासोपाको ठहर छ। दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले नागरिकका जायज आवाज समेत नसुनी तिनको स्वतन्त्रता खुम्च्याएर लोकतन्त्रको आवरणमा दोहन, दलीयकरण र निरङ्कुशता लाद्ने जुन प्रपञ्च गर्यो त्यहीबाट बढेको जनआक्रोश जेनजीको नाममा विस्फोट भएको रासोपाको बुझाइ छ। रासोपा नक्खु कारागारमा रहेका रवि लामिछानेलाई नै नेतृत्व मान्न तयार भए पनि रासोपाभित्रकै एक तब्का भने रविको मुद्दालाई लिएर नेतृत्व परिवर्तनको मागसहित नयाँ नेतृत्वलाई पार्टीमा प्रवेश गराउने पक्षमा देखिन्छ। एकातिर पार्टी नेतृत्वले रवि लामिछानेको विकल्प सोच्न नसकिने र आयातित नेतृत्व अस्वीकार्य हुने सन्देश दिएर पार्टीभित्र र बाहिर स्पष्ट अडान प्रस्तुत गरेको छ। यसले पार्टीको आन्तरिक शक्ति समीकरणमा लामिछानेको पकडलाई थप बलियो बनाउने प्रयास गरेको छ। अर्कातिर बाबुराम भट्टराईदेखि जनार्दन शर्मासम्मका पुराना नेताहरूसँगको संवादको चर्चाले पार्टी आफ्नो वैचारिक र साङ्गठनिक दायरा फराकिलो बनाउन व्यावहारिक रूपमा अघि बढ्न खोजेको संकेत गरेको छ। यद्यपि लामिछानेको मुद्दालाई लिएर पार्टीभित्रै नेतृत्व परिवर्तनको पक्षमा देखिएको सानो तब्काको आवाजले रासोपाभित्र सबै कुरा सहज छैन भन्ने देखाउँछ। जेनजी आन्दोलनसँग मुद्दामा समानता तर बाटोमा भिन्नता देखाएर आक्रोशलाई आफ्नो पक्षमा पार्ने रणनीतिक चातुर्य पनि स्पष्ट देखिन्छ। समग्रमा यो बैठक रासोपाका लागि नेतृत्व एकल केन्द्र स्थापित गर्ने, चुनावी महत्वाकांक्षालाई ठोस आकार दिने र आन्तरिक मतभेदहरूलाई व्यवस्थापन गर्दै एक दिशा भएर अघि बढ्ने कठिन परीक्षा हो। बैठकको अन्तिम निर्णयले नै पार्टी आगामी निर्वाचनमा कति बलियो र एकीकृत भएर प्रस्तुत हुन्छ भन्ने कुराको निर्कोल गर्ने देखिन्छ। बैठकको अन्तिम निर्णयले नै पार्टी आगामी निर्वाचनमा कति बलियो र एकीकृत भएर प्रस्तुत हुन्छ भन्ने कुराको निर्कोल गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा मङ्सिर 24 गते विशेष महाधिवेशन गर्ने प्रस्ताव भएको छ। केन्द्रीय सदस्य मधु आचार्यले विशेष महाधिवेशनको मितिको प्रस्ताव प्रस्तुत गर्नुभएको हो। आजको केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले छोटो समयमा अधिवेशन सम्पन्न गर्ने गरी प्रस्ताव प्रस्तुत गरेको जानकारी दिनुभयो। सहमहामन्त्री महेन्द्र यादवले पनि बैठकमा महामन्त्रीलाई काउन्टर दिन महाधिवेशन कार्यतालिका ल्याएको प्रति इङ्गित गर्दै उहाँले आफूले विशेष महाधिवेशनको प्रस्ताव प्रस्तुत गरेको पनि बताउनुभयो। 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। त्यसैलाई टेकेर विशेष महाधिवेशन गर्न सकिने आचार्यको भनाइ थियो। यस्तै नेपाली कंग्रेसकी नेत्री प्रतिमा गौतमले निर्वाचन अघि जसरी पनि पार्टी महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ। पार्टीभित्रको बहुमतलाई दुरुपयोग नगर्न संस्थापनलाई आग्रह पनि गर्नुभएको छ।
काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको कार्य शुभारम्भ गरेको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको शुक्रबार सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले सुरुवात गर्नुभएको हो। गत भदौ अन्तिम साताको जेनजी आन्दोलनको क्रममा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मसिनसहितका उपकरण आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्न लागेको हो। विभागसँगको समन्वयमा केन्द्रले पहिलो चरणमा 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताउनुभयो। उहाँका अनुसार दैनिक 500 का दरले लाइसेन्स छापिनेछन्।
सेक्युरिटी प्रिन्टिङमा चाहिँ तीन खालको जालसाजी, नक्कल, हेरफेर भन्छ। यो चाहिँ गर्न नमिल्ने गरेको, जस्तो हामीले अहिले डेभलप गरेको प्रोडक्ट पनि एन्टी काउन्टरफिट, त्यो सवारी चालक अनुमति पत्र पनि एन्टी काउन्टरफिट हो। अहिले म स्याम्पल यहाँहरूलाई देखाउँछु। अर्कोमा जाउँ। मेजर इस्युज, अब यो म्याथ थपको थियो, हामीले यो गरिसक्यौँ। बजेट एलोकेसन, अब बजेट मन्त्रीज्यूले पनि आएर कमिटमेन्ट गर्नुभएको छ। आएको भोलिपल्टै हाम्रो प्रेजेन्टेसन भएको थियो, त्यसपछि उहाँले अर्थमन्त्रीज्यूलाई यसलाई अपुग बजेट जे हो त्यसको सुनिश्चितता गर्छौँ हामी भनेर अर्थमन्त्रीज्यूसँग पनि कमिटमेन्ट लिएर अब हामी अगाडि बढाउने चरणमा छौँ। त्यसपछि अर्कोमा जाउँ। अब अहिलेको अवस्था चाहिँ यो हो सुरक्षित मुद्रण केन्द्रको। तर अब यो सबैलाई हामीले एक ठाउँ त्यो सबैलाई एकुमुलेट गरेर तान्ने प्रयत्न गर्दैछौँ। सचिवज्यू, मन्त्रीज्यूले त्यसमा मलाई सहयोग गरिरहनु भएको छ। अर्कोमा जाउँ।
सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको काम पारदर्शी र त्रुटिरहित बनाउन सुरक्षण मुद्रण केन्द्रलाई निर्देशन दिनुभएको छ। सुरक्षा मुद्रण केन्द्रमा लाइसेन्स छपाई कार्यको शुभारम्भ गर्दै मन्त्री खरेलले समय समय समयमा सुरक्षण मुद्रण केन्द्र भ्रष्टाचारसँग जोडिने गरेको उल्लेख गर्दै भ्रष्टाचार विरुद्ध सतर्क रहन आग्रह गर्नुभयो।
मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। र मैले मन्त्रीको रूपमा कार्यभार सम्हाले लगत्तै त्यसको पर्सिपल्ट मलाई हाम्रो सचिव, मन्त्रालयको सचिव राधिका अर्यालले भन्नुभयो, यो चाहिँ सुरु गर्न पाए हुन्थ्यो, यो लामो अवधि भयो, एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो, लौ न मन्त्रीज्यू यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो।
गत भदौ अन्तिम साताको जेनजी आन्दोलनको क्रममा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मसिनसहितका उपकरण आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्न लागेको हो। विभागसँगको समन्वयमा केन्द्रले पहिलो चरणमा 12 लाख सवारी चालक अनुमति पत्र छाप्ने बताएको छ। हामीसँग समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जयबागेश्वरी गायत्री मार्ग स्थित ब्रह्मा मन्दिरको पुनर्निर्माण सम्पन्न भई समुद्घाटन गरिएको छ। छैटौं शताब्दीको ऐतिहासिक यो मन्दिरको आज एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। केही दिन अघि मात्रै छैटौं शताब्दीमा बनेको ऐतिहासिक ब्रह्माको मूर्ति मन्दिरमा पुनर्स्थापना गरिएको थियो। मन्दिर उद्घाटन पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै महानगरका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले मन्दिर परिसरमा रहेको स्थानीयका घरहरू हटाएर पुनर्निर्माण गरिएको बताउनुभयो। उहाँले मन्दिरको पुरानो जग खोजेर निजी आवासहरू खाली गराएर मन्दिर निर्माण गरिएको बताउँदै संस्कृति संरक्षण स्थानीय नागरिकको समेत विशेष सहयोग रहेको बताउनुभयो। त्यस्तै मन्दिर उद्घाटन कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल, डाक्टर स्वामी केशवानन्द गिरी लगायतको उपस्थिति रहेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुविधा कटौती गरेपछि सरकार र राष्ट्रपति समक्ष सभामुख र राष्ट्रिय सभा अध्यक्षको गुनासो। अदालतले संसद पुनर्स्थापना नगरे शीतल निवासले गर्नुपर्ने ओलीको जिकिर।
छोटो अवधिको प्रहरी नेतृत्व सम्हालेका आइजिपी खापुङ बिदा हुने बेलामा विवादमा, प्रधानमन्त्री र गृहमन्त्रीले गोली हान्ने आदेश नदिएको दावी, प्रहरीमाथिको कारवाहीमा तीव्र असन्तुष्टि।
जेनजी आन्दोलनपछि अवरुद्ध लाइसेन्स छपाई कार्य आजदेखि सुरु। सुरक्षण मुद्रण केन्द्रले पहिलो चरणमा 12 लाख छाप्ने, अनियमितताबाट सतर्क रहन सञ्चार मन्त्रीको चेतावनी।
अमेरिकामा बजेट पास हुन नसक्दा एक महिनाभन्दा बढी समयदेखि सटडाउन हुँदा सरकारी कामकाज ठप्प, सयौं हवाई उडान रद्द, हजारौं यात्रु मर्कामा।
र हङकङमा जारी हङकङ सिरिजमा अफगानिस्तानसँग नेपाल पराजित। सञ्जीव जोराले उत्कृष्ट प्रदर्शन गरे पनि हार टार्न सकेनन्। नेपालले दोस्रो खेल दक्षिण अफ्रिकासँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।